अधिवक्ता सुरेन्द्र थापा मगरज्यूलाई यो छनौटका आधारहरू सँगसँगै प्रतिभाको परिचय पनि यहाँ दिएर गइसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अबको क्रममा हामी यो आजको कार्यक्रमको मुख्य क्षणमा आइपुगेका छौँ। खास गरी हामीले अक्षय कोष घोषणा पछाडि अबको क्रममा हामी यो पुरस्कारको पहिलो संस्करण आज हामी प्रदान गर्दैछौँ। कञ्चन पत्रकारिता पुरस्कार 2077बाट हामीले खास गरेर एकजना निरन्तर क्रियाशील पत्रकार र सँगसँगै आदिवासी जनजातिको भाषा संस्कृतिको क्षेत्रमा पत्रकारिता मार्फत योगदान पुर्याउने दुईजना आदिवासी जनजाति पत्रकारलाई पुरस्कृत गर्ने हिसाबले मैले अगाडि पनि जानकारी गराएको थिएँ। त्यही अनुसार आजको कार्यक्रममा हामी पुरस्कार वितरण गर्न लागिरहेका छौँ। अबको क्रममा म पुरस्कार वितरण गरिदिनु निम्ति सम्मानपत्र प्रदान गरिदिनु हुन हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमका विशेष अतिथि श्रीमान सचिवज्यूलाई दोसला ओढाइदिनु हुनको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षज्यूलाई फुलमाला लगाइदिनको निम्ति अनुरोध गर्दछु र पुरस्कारदाताको तर्फबाट चेक हस्तान्तरणसँगै नगद पुरस्कार प्रदान गरिदिनु हुन व्यवसायी एवं समाजसेवी आदरणीय विमलमान गुभाजुज्यूलाई अनुरोध गर्दछु र साथमा हाम्रो परिवारजनलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र पुरस्कार नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेश कञ्चन पत्रकारिता पुरस्कार 2077 सम्मानपत्र बागलुङ नगरपालिका नेत्र कुमारी गुभाजुको स्मृतिमा स्थापित कञ्चन पत्रकारिता पुरस्कार 2077द्वारा यहाँलाई पुरस्कारसहित यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको कलमबाट आवाजविहीनहरूको आवाज मुखरित हुन सकोस्, यहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। रुद्रबहादुर श्रेष्ठ मगर महासचिव, अधिवक्ता सुरेन्द्र थापा मगर संयोजक प्रतिभा छनौट समिति, माननीय पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री गण्डकी प्रदेश प्रमुख अतिथि, एमबी आस्था मगर अध्यक्ष, 2077 श्रावण 27 गते मङ्गलबार। धन्यवाद। बाट यति बेला सम्मान गर्न लागिरहेका छौँ र बागलुङका अग्रज पत्रकार राजेशचन्द्र राजभण्डारीज्यू यतिखेर सम्मानित हुँदै हुनुहुन्छ, पुरस्कृत हुँदै हुनुहुन्छ। र म फेरि पनि जानकारी गराउन चाहन्छु, यो नगद र चेक हस्तान्तरण गरिदिनु न म सेवी र चेक हस्तान्तरण हुँदैछ यति बेला।
सम्मानपत्र नि सँगै राख्नु न।
र हामीले 25,000 नगद पुरस्कार सहित यो सम्मानपत्र, त्यसै गरी जातिको पहिचान यो फेटा गरिरहेका छौँ र सम्मानको निम्ति म अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्रमा लेखिएको बेहोरा वाचन गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेश कञ्चन पत्रकारिता पुरस्कार 2077 रूपा गाउँपालिका 6 मोहरिया कास्कीमा जन्मिनुभई हाल पोखरा 7 सुन्दरमार्ग निवासी तपाईँ श्री रुद्रबहादुर थापा मगरज्यूले विगत 3.5 दशक पत्रकारिताको माध्यमबाट आदिवासी जनजाति समुदायको भाषा संस्कृतिको प्रवर्धन एवं सत्य सत्य सूचना सम्प्रेषण गर्दै समाजमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै व्यवसायी एवं समाजसेवी विमलमान गुभाजु तथा परिवारको तर्फबाट पिता स्वर्गीय वेदमान गुभाजु एवं माता स्वर्गीय नेत्रकुमारी गुभाजुको स्मृतिमा स्थापित कञ्चन पत्रकारिता पुरस्कार 2077द्वारा यहाँलाई पुरस्कारसहित यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको कलमबाट आवाजविहीनहरूको आवाज मुखरित हुन सकोस्, यहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। रुद्रबहादुर श्रेष्ठ मगर, माननीय पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री गण्डकी प्रदेश प्रमुख अतिथि, एमबी आस्था मगर अध्यक्ष, 2077 श्रावण 27। र माननीय मुख्यमन्त्रीज्यूले यो सम्मानपत्र प्रदान गर्नुहुनेछ। त्यसै गरी सम्मानपत्रसँगै बुके प्रदान गर्नुहुनेछ। त्यसै गरी नगद पुरस्कार र आदरणीय विमलमान गुभाजुज्यूलाई अनुरोध गर्दछु। हामीले।
सचिवज्यू यता आउनु न तपाईँहरू नि।
आजको यस पुरस्कार वितरण समारोहका सभापति महोदय, प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज फोनिजको स्थापना दिवसको अवसरमा जुन पुरस्कार वितरण कार्यरत छु र आजको दिनसम्म काम गर्ने क्रममा ठुलै ठुलो उतार चढाव आए, धेरै परिवर्तनहरू भए र पत्रकारिताकै कारणले गर्दाखेरि समाजमा ठुला ठुला परिवर्तनहरू भए र अहिले हामी चाहिँ कोभिड-19 को एउटा चाहिँ सन्तासमा छौँ र यसले विश्वव्यापी रूपमा यसले सबै कुरालाई प्रभाव पारेको छ। यसले पत्रकारिता क्षेत्रमा पनि प्रभाव पारिराखेको छ, किनभने अहिले सबैलाई यसले चाहिँ प्रभाव पारिराखेको बेलामा पत्रकारिता पनि अहिले यही कोभिडकै कारणले गर्दाखेरि कयौँ पत्रकार साथीहरूले अहिले आफ्नो भएको सानो जागिर पनि अहिले गुमाउनु परेको अवस्था छ। यसबारेमा पत्रकार महासङ्घ, हाम्रो आदिवासी जनजाति पत्रकार महासङ्घले अवश्य पनि आवाज उठाइराखेको छ र उठाउने। अहिले हामी यो कोभिडको बेलामा पत्रकारिता गर्न धेरै गाह्रो छ, किन भन्दाखेरि सुरुमा यो सानो यो मास्कको भरमा हामी चाहिँ अहिले पत्रकारिता गर्नुपर्ने अवस्था छ। अरू सूचना दिने काममा हामी लागिरहेका छौँ र अहिले दिएको पुरस्कारले अझै पत्रकारितामा हामी चाहिँ थपेको छ। र मैले के सङ्कल्प गरेको छु भने जीवनमा मैले जति अहिले म 50 वर्ष भएँ, अझै पनि म 15-20 वर्षसम्म जति बेलासम्म उमेरले साथ छ र म त्यसलाई चाहिँ निरन्तरता दिनेछु। आज यस कार्यक्रममा मलाई पुरस्कृत गर्नुभएकोमा म यस संस्थालाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो स्वर्गीय मातापिताको जुन स्मृतिमा जुन पुरस्कार संस्था गठन गर्नुभएको छ गुबाजी परिवार, उहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै आफ्नो मातापिताको स्मृतिमा हामीले पनि हाम्रो बाजे बज्यूको स्मृतिमा हाम्रो बुवाले पनि यस्तै यस्तै पुरस्कारहरूले समाजमा काम गर्नेहरूलाई सम्मान गर्ने गर्छ र सम्मान गर्दाखेरि छनौट गर्दाखेरि धेरैमा पनि यसलाई निरन्तरता दिने छ भन्दै म छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
व्यक्तित्व आदरणीय अग्रज पत्रकार फोनिज कास्कीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाई रुद्रबहादुर थापा मगरज्यूलाई छोटो मन्तव्यका लागि अगाडि निम्त्याउँछु।
कास्कीका महासचिव रुद्र शिरीष मगरज्यू, समारोहका अध्यक्षज्यू, देशका मुख्यमन्त्रीज्यू, देशका सचिवज्यू, यो अक्षय कोष स्थापना गर्नुहुने बेलुमान गुभाजुज्यू, अन्य यहाँ उपस्थित मित्रहरू र आज पुरस्कृत हुनुभएका राजभण्डारीज्यू, आज खुसी लागेको छ मलाई। हामीले पत्रकारिताको क्षेत्रमा काम गरेको लामै समय भयो र यसरी पत्रकारहरूको सम्मानमा अक्षय कोष स्थापना गरेर यो कार्यक्रम जुन गरिएको छ यो ज्यादै गरिमामय कार्यक्रम हो र यो कार्यक्रम निरन्तरता हुनेछ भन्ने मलाई लागेको छ। र पत्रकारिताको कुरा गर्दा मैले पोखरामा बसेर पत्रकारिता गर्दा आदिवासी जनजातिहरू औँलामा गर्न सकिने हिसाबमा मात्र हामी थियौँ र आज सयौँको सङ्ख्यामा यो गण्डकी प्रदेशमा र अझै भनौँ कास्की जिल्लामा पनि जुन साथीहरूले पत्रकारिताको क्षेत्रमा काम गरिरहनु भएको छ। त्यो देख्दा मलाई खुसी लाग्छ कि आज आदिवासीहरू पनि अब पत्रकारिताको क्षेत्रमा लम्कन लागे, अब उनीहरूले पनि पत्रकारिताको विषयलाई बुझ्न थाले भन्ने कुरा मलाई लागेको छ। र आज मलाई यो संस्था फोनिजले पुरस्कारमा छनौट गरेर जुन पुरस्कृत गर्यो त्यसको लागि पनि म यो संस्थाप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु। र यो पुरस्कारले मलाई अझै पत्रकारिताको क्षेत्रमा काम गर्ने एउटा हौसला प्रदान गरेको छ। र म मेरो शरीरले भ्याएसम्म अब यो पत्रकारिताको क्षेत्रमा काम गर्ने छु भन्ने एउटा यहाँहरूप्रति एउटा वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा यो पुरस्कारको अक्षय कोष स्थापना गर्नुहुने गुभाजु परिवारहरूप्रति आभार व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मात्र आउनुभएको छ, उहाँलाई महासन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का सल्लाहकार नागरिक संवाद केन्द्र गण्डकी प्रदेशकी प्रमुख अधिवक्ता आदरणीय जुना कुमारी गुरुङज्यूलाई पनि महासन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।